जय मसीह, सालोम तथा नमस्ते। देश विदेशबाट हामीलाई हेरिरहनुभएका प्रियजनहरूको बीचमा फेरि पनि म वीरेन्द्र धनुषे निरन्तर वचनको सेवा गर्न आएको छु। आज म तपाईँहरूको बीचमा यो रुपियाँ सम्बन्धी है, रुपियाँ पैसा सम्बन्धी बाइबलले धारणा के हो त भन्ने बारेमा म प्रश्न पार्दछु। र अवश्य पनि बाइबलमा 6000 भन्दा बढी चोटि रुपियाँ पैसा सम्बन्धी उदाहरणहरू, रुपियाँ पैसा सम्बन्धी पदहरू, रुपियाँ पैसा सम्बन्धी वाक्यहरू अर्थात् शब्दहरू छन्। र जस्तो कि कतै चाँदीको सिक्काको उदाहरण छ, कतै हराएको सिक्काको उदाहरण छ, हैन? अनि कतै धनीको कुरा छ, कतै गरिबको कुरा छ, विभिन्न कुराहरू छन्। साथसाथै कसरी परमेश्वरका जनहरूले यो रुपियाँ पैसालाई सही सदुपयोग गरेर परमेश्वरको राज्य विस्तारको लागि भेटिदिएको कुरा छ, हैन? जस्तो कि मलाकीको पुस्तकमा सम्पूर्ण दशांश ढुक्टीमा ल्याऊ भनेर भनेको छ, भनेको मतलब त्यो पनि रुपियाँ पैसा सम्बन्धी हो। तसर्थ आज म तपाईँहरूको बीचमा बाइबलका केही पदहरू देखाएर प्रश्न पार्दछु। र आज म तपाईँहरूको बीचमा सर्वप्रथम हितोपदेश 22:7 भन्दछ, धनीले गरिबमाथि प्रभुत्व जमाउँछ, ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। आमेन। अब विशेष गरी यो संसारमा प्राय रूपमा मानिसहरू दुई थरी हुन्छ, एउटा धनी मानिस, एउटा गरिब मानिस। र त्यो धनी मानिसले जहिले पनि गरिब मानिसलाई प्रभुत्व गरेको हुन्छ, जमाउँछ, अर्थात् त्यो आफूसँग भएको धन पैसाको र पनि देखाउँछ है। र त अनि त्यसपछि त्यो गरिबलाई के छ, आफूसँग भएको धनको कारण हेप्ने पनि गर्दछ। अनि त्यसै गरी अर्को थरी हुन्छ, एउटा ऋण दिने मानिस, एउटा ऋण लिने मानिस। गरिब मान्छेले चाहिँ ऋण लिने गर्छ प्राय, तर धनी मानिसले प्राय ऋण दिने गर्छ है। अहिले चाहिँ यस्तो क्रियाकलापहरू फाइनेन्सहरू, सहकारीहरू र ब्याङ्कले गरिराखेका छन्, तर पहिले पहिले मानिसहरूले गर्दथे है। यो ब्याङ्किङ सिस्टम थिएन, फाइनेन्स थिएन, सहकारीहरू थिएन। त्यो बेलामा के हुन्थ्यो, धनी मानिसहरूले गरिब मान्छेलाई ऋण दिने, धनी मानिसहरूले गरिब मान्छेलाई किनबेच गर्ने सम्मका समेत रुपियाँ पैसाको कारणले हुन्थ्यो। र तसर्थ हितोपदेश 22:7 भन्छ कि ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ है। अब ऋण लिने मान्छे जहिले पनि तल हुन्छ र ऋण दिने साहुले उसलाई चाहिँ त्यो पैसाकै कारण मिसयुज पनि गर्छ है, नोकर पनि बनाउँछ, व्यर्थमा काममा पनि लाउँछ है, त्यस्तो हुन्छ। अनि तसर्थ अर्को कुरा छ हितोपदेश 13:11 बेइमानीसँग कमाएको धन घट्दै जान्छ, तर अलिअलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ है। अब अहिले मानिसहरू प्रायः जस्तो रातारात धनी बन्न चाहन्छ है। त्यसको लागि कतिजनाले सुन है, सुन ल्याउने चाइनाबाट है, त्यो सुन ढुवानी गर्ने त्यो गैर कानुनी बाटोबाट हैन। अनि जसबाट के छ, उनीहरू चाइनाबाट सुन ल्याउने, नेपालको बाटो हुँदै इन्डिया छिराउने, अनि ब्ल्याक काम, कालो धन्दा गरेर रातारात धनी बन्ने गर्दछन्। तर त्यो धनी बन्ने इच्छा गर्नेहरू कतिजना पक्राउ पनि पर्छन्, दुःख पनि पाउँछन् है। तर अब एउटा त मान्छेले मिहिनेत गरेर, परिश्रम गरेर, आफ्नो व्यापार गरेर क्रमशः बढाउँदै बढाउँदै जान्छ भने अर्को चाहिँ त्यो दुई नम्बरी धन्दा गरेर नगर्नु, समाजले नगर भनेको जस्तो ड्रगहरू बेच्ने, कतिजनाले भन न कालो धन जम्मा गर्ने, थुपार्ने, समाजमा नगर भनेका कामहरू ड्रग बेचेर कतिले त्यस्तै त्यस्तै अरू गैर कानुनी कामहरू गरेर रातारात धनी बन्ने सपना गर्छन् है। तर जसले चाहिँ एकाएक धनी बढ्दै जान्छ, के अरे बढाउँदै जान्छ, त्यो घट्न पनि सक्छ। तर जसले अलिअलि मिहिनेत गर्दै पसिना बगाउँदै जम्मा गरेको धन छ त्यो बढ्दै जान्छ। र रातारात है के परिश्रमै नगरेर त्यत्तिकै हातमा पारेको है, दलाली गरेर त्यत्तिकै गरेको धनको ल एकछिनमा खाउँ रमाइलो गरौँ भनेर सिद्धाउँछन् भने महिनाभरि भारी बोकेर, महिनाभरि परिश्रम गरेर, महिनाभरि अफिसमा बसेर कसैले 10,000 कमाएछ भने उसको लागि त्यो धन धेरै महत्त्वपूर्ण हुन्छ। उसले त्यो खाउँ सिद्ध्याउँ भन्दैन, एकै दिनमा खाउँ सिद्ध्याउनु भन्दैन, उसले महिनाभरि त्यसलाई सदुपयोग गर्छ, उसले बचत गर्छ है। तर किनभने त्यो धनको थोरै भए पनि 10,000 मात्र भए पनि माया हुन्छ।
उसले परमेश्वरको राज्यको लागि दिन्छ, उसले चाहिँ हैन जम्मा गर्छ केही न केही, अनि त्यो बढ्दै बढ्दै जान्छ धन है त्यो। अनि त्यसै गरी हितोपदेश 23:4 भन्छ, धनी बन्न आफूलाई बेसरी नघट, बुद्धिमानी बनी संयम गर है। अब कतिजनाको बानी हुन्छ धनी बन्नु छ भनेर, ए मेरो त जिन्दगी लक्ष्य 1 अरब पैसा कमाउने हो भनेर रात दिन रात दिन रात दिन काम गर्छ। मैले एकजना के अरे गुरुआमाले भन्दै थिए, परमेश्वरको एकजना छोरीले, उहाँको छोरा नेपालबाट स्टुडेन्ट भिसामा अमेरिका गयो अरे। अमेरिका गएपछि त्यो छोराले 24 घन्टामा 20 घन्टा पनि काम गर्यो अरे है। 20 घन्टा काम गरेपछि त त्यो एक दिन लड्यो रे, एकदमै काम गर्ने ठाउँमै लड्यो रे, निद्रा नपुगेर अथवा आराम नपुगेर होइन, एकदमै कामको प्रेसर बढ्यो भएर त्यस्तो भयो अरे है। अनि पछि उसको यहाँ नेपालबाट आमा बुवाले भन्छन्, बाबु यसरी धनी बन्न बेसरी नघोटी है, त आराम पनि गर, निद्रा सुत्न पनि सुत, अनि यसो गर्दा राम्रो हुन्छ। तिमी चाहिँ धनी त बन्छ होला, धेरै काम गर्छ होला, तिमी अकालमा मर्यो भने के हुन्छ, त्यो धनको कामै छैन है। अहिले कतिजना नेपालीहरू आफ्नो गाउँको बाँझी जमिन बाँझो राखेर सहरमा आउने, अनि सहरमा पनि कामधाम गरेर घर बनाउने, अनि फेरि अझ धेरै सम्पत्ति थुपार्नु पर्यो भने र यहाँको श्री सम्पत्ति बेचेर अर्थात् यहाँको श्री सम्पत्तिलाई यत्तिकै छोडेर अनि विदेशमा पनि जाने गर्छ। अब अमेरिका जान्छन्, अनि अमेरिका गएर पनि उनीहरूले घर सम्पत्ति जोड्छ। अब त्यो गाउँको सम्पत्ति कसले खाने, सहरको सम्पत्ति कसले खाने? कोही मान्छे गाउँमा बसेको छ, कोही मान्छे काठमाडौँमा बसेको छ, कोही मान्छे अमेरिकामा बसेको छ भने त्यो चाहिँ कुनै अर्थ भएन है, त्यो बुद्धिमानी भएन। अनि उनीहरूले संयम गरेको पनि भएन। तसर्थ यो हितोपदेश 23:4 भन्छ, धनी बन्न आफूलाई बेसरी नघोट, बुद्धिमानी बन, संयम गर है। अनि त्यसै गरी हितोपदेश 22:1 भन्छ, धेरै सम्पत्तिभन्दा असल नाउँ रोज्नु वाञ्छनीय हुन्छ, सम्मानित हुनु चाँदी वा सुनभन्दा उत्तम हो है। धेरै सम्पत्ति धन सम्पत्ति हुनुभन्दा असल नाम है, नाम कमाउनु, धन कमाउनु भन्दा नाम कमाउनु राम्रो रे है। अनि कतै सम्मानित हुनु त्यो सुन चाँदी भन्दा पनि उत्तम हो भन्छ है। र यस्तो कुरा छ महत्त्वपूर्ण प्रियहरू है। कति मानिसहरू है रात दिन पैसा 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 भन्दै हिँड्छन्, बोल्छन् होइन, कसरी पैसा कमाउने, जसरी ठगेर भए पनि पैसा कमाउनु पर्छ भन्ने जस्तो भावना लिएर हिँड्छन्। तर त्यो राम्रो होइन है। तपाईँले कसैले ठगेर पैसा कमायो भने उसको चाहिँ नाम सुनाम हुँदैन, दुर्नाम हुन्छ है, कुनाम हुन्छ। अनि तसर्थ यो चाहिँ असल भएन, बाइबलले यस्तो कुरा गर्नको लागि भनेको होइन। र तसर्थ धेरै धन सम्पत्ति भन्दा असल नाउँ रोज्नु वाञ्छनीय छ है। असल नाउँ प्रभु येशू ख्रीष्टका धेरै धनी मानिस आएर प्रभु हामीलाई पनि स्वर्गको राज्यमा लैजानुहोस् भनेर भने, परमेश्वरले भन्नुभयो तिमीहरूको सम्पत्ति गरिबलाई बाँडिदेऊ भन्दाखेरि उनीहरू एकाएक हराए। भनेको मतलब धनीलाई धन एकदमै प्यार हुन्छ, धनलाई प्यार गर्ने, प्रेम गर्ने हुन्छ है। अनि तसर्थ यो धनलाई धेरै प्रेम गर्नु पनि उचित होइन वचनले भनेअनुसार। र हितोपदेश 3:9 भन्छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर है। परमेश्वरको नजरमा हामी एक किसिमको परमेश्वरको भण्डारे हौँ। परमेश्वरले जुन सुन चाँदी धन सम्पत्ति जग्गा जमिन हामीलाई दिनुभएको छ त्यो मेरो होइन, परमेश्वरको हो। त्यसको सही प्रकारले रेखदेख गर्न, त्यसको सही प्रकारले सदुपयोग गर्न, त्यसबाट सही प्रकारले काम लिएर आशिष पाउनलाई परमेश्वरले हामीलाई त्यो जिम्मेवारी दिनुभयो। तर मैले पाएको धन सम्पत्तिको अर्थात् घर जग्गा अनि श्री सम्पत्तिको मैले मिसयुज गर्यो भने परमेश्वरलाई खुसी लाग्दैन। र हामीले त्यसको सही प्रकारले प्रयोग गर्यौँ भने परमेश्वर पनि प्रसन्न हुनुहुन्छ प्रियहरू। र हामीले जस्तो कि कुनै बेला परमेश्वरले हामीलाई दिनुभयो कि भनौँ न, अब 1 लाख महिनाको तलब दिनुभयो, तर 1 लाख परमेश्वरले दिनुभएको तलब त्यो परमेश्वरको हो है। परमेश्वरले मलाई दिनुभयो त्यो परमेश्वरको हो। अनि सर्वप्रथम मैले प्रार्थना गर्ने, प्रभु धन्यवाद, मेरो महिनाभरिको कमाई 1 लाख रुपियाँ बनाइदिनु भएको ममा धन्यवाद भनेर सर्वप्रथम मैले त्यसको कति प्रतिशत मैले दशांश दिने त्यो छुट्याउने है। 10% गर्ने हो कि 20% गर्ने हो कि 30% गर्ने दशांश छुट्याउने।
अनि त्यसपछि त्यसको कति भेटी दिने, भेटी छुट्याउने है, अनि त्यसको कति बचत गर्ने, कति त्यसको खर्च गर्ने, त्यो प्रकारले हामीले छुट्यायो भने एउटा झोलामा बचत गर्न, एउटा झोलामा हैन दशांश दिन, एउटा झोलामा भेटी दिन, हामीले 4-5वटा खाम प्रयोग गर्ने हो भने त्यसको हामी सही सदुपयोग गर्न सक्छौँ है। गरिब दुखीहरूलाई दिनलाई कति छुट्याउने भनेर हामीले 5-6वटा खाम बनायौँ भने हाम्रो त्यो धन सम्पत्तिमा परमेश्वरले अझ आशिष दिनुहुन्छ, अझ हाम्रो जीवनमा परमेश्वरले हाम्रो त्यो तलब पनि बढाइदिन्छ। तर परमेश्वरले मलाई 1 लाख दिनुभयो, हजार हजार मैले है केही बचत पनि गरेन, केही परमेश्वरलाई दशांश पनि दिएन, मैले हजार हजार भनौँ न दिनमा हजार हजारको खाजा खाएँ, हजार हजार को कोलाई त्यत्तिकै होइन र नचाहिने कुरा खुवाएर सिद्ध्यायो भने त्यसको अर्थ हुँदैन। तसर्थ सर्वप्रथम हामीसँग जुन परमेश्वरले धन सम्पत्ति रुपैयाँ पैसा दिनुभयो त्यसको हामीले सही प्रकारले दशांश दिने, छुट्याउने, खर्च गर्नुपर्छ है। यही कुरा यो भन्दछ। हितोपदेश 10:22 भन्छ, परमप्रभुले आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न है। परमप्रभुको आशिषले यो धन सम्पत्ति आउने कुरा पनि परमप्रभुको आशिषले हो। जसरी हामी बाइबलमा देख्दछौँ, परमप्रभुको दास अब्राहम धनी थियो। उसले पालेको भेडामा, उसले पालेको बाख्रामा, उसले पालेको ऊँटमा, उसले पालेको गरेको खेतीपातीमा परमेश्वरले आशिष दिनुभएको छ। अब्राहम धनी मानिस भयो। त्यसै गरी याकुबको बाख्रा पालन अर्थात् भेडा पालन अर्थात् उसँग जति थियो उसको कुरामा पनि आशिष दिनुभयो। त्यसै गरी अयुबलाई पनि परमेश्वरले है धेरै धन सम्पत्ति दिनुभएको थियो, तर उसले आफ्नो धन सम्पत्तिबाट पनि है परमेश्वरलाई नै सुम्पेको थियो। र एकचोटि अयुबको सबै श्री सम्पत्ति धन सम्पत्ति परमेश्वरले लिनुभयो। लिएपछि पनि उसले चाहिँ धन्यवाद दियो। तर उसको श्रीमतीले भन्दै थियो, तिमी चाहिँ रात दिन परमेश्वर परमेश्वर भन्छौ, परमेश्वरलाई सरापेर मर भन्दा पनि उसले भन्यो, परमेश्वरले दिँदा हामी बुढी खुसी हुने, लिँदा चाहिँ दुखी हुने होइन। हामी हरेक अवस्थामा हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हामी नाङ्गै आयौँ, हामी नाङ्गै जाने हो, यो के होइन भनेर अयुबले आफ्नो श्रीमतीलाई सम्झाएको थियो प्रियहरू। र त्यसरी नै प्रियहरू हामी परमेश्वरका जनहरू पहिलो शमूएल 2:7 भने जस्तै राजकुमारसित बसाल्नलाई तथा सम्मानको आसनको उत्तराधिकारी बनाउनलाई उहाँले दुर्बललाई धुलोबाट र दरिद्रलाई घुर्याउनबाट उठाउनुहुन्छ। कहिलेकाहीँ परमेश्वरले एकदम दुर्बल मानिसलाई पनि उठाउनुहुन्छ, धनी बनाउनुहुन्छ है, उसलाई पनि ठुलो पोजिसन दिएर धन कमाउन सक्ने सक्षम बनाउनुहुन्छ। यो चाहिँ परमेश्वरको योजना हो है। तर म परमेश्वरमाथि विश्वास गर्छु, म परमेश्वरको सेवा गर्छु, भक्ति गर्छु भनेर म धनी हुने ग्यारेन्टी चाहिँ परमेश्वरको वचनले दिँदैन, बाइबलले भन्दैन। हो, जब हामी प्रभुमा रहन्छौँ हामीलाई परमेश्वरले आत्मिक रूपमा, आर्थिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा उहाँको आनन्दको हिसाबले प्रशस्त कुरा दिनुहुन्छ है। प्रभुको वचन यूहन्ना 10:10 भनेको छ, चोर त चोर्न, मार्न, नाश पार्न आउँछ, म त तिमीहरूले जीवन पाऊ र प्रशस्तमा मात्र हो। प्रशस्तको जीवन परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ है। तर अब यो चाहिँ कहिलेकाहीँ है त्यो हबक्कुकको पुस्तकमा भने जस्तै है, कहिलेकाहीँ दाखको बोटमा होइन अङ्गुर नलाग्न पनि सक्छ, कहिलेकाहीँ मेरो गोठमा भेडा नहुन पनि सक्छ, भएको पनि मर्न पनि सक्छ। तर त्यो अवस्थामा पनि परमेश्वरले दिनुभएको थियो, परमेश्वरले लिनुभयो भनेर हामीले धन्यवाद दिनुपर्छ प्रियहरू। र तसर्थ प्रियहरू हामीले यो रुपैयाँ पैसा धन सम्पत्ति हाम्रो हातमा आयो, परमेश्वरले दिनुभयो भनेर भने पनि दिनुभएको छ भने त्यसको हामीले सही सदुपयोग गर्ने, प्रार्थनासहित त्यो रुपैयाँ पैसा धन सम्पत्तिलाई चलाउने, प्रभु मलाई यो धन सम्पत्ति दिनुभयो, यसलाई कसरी चलाउनुपर्छ, यसलाई कसरी बढाउनुपर्छ, यसबाट कसरी तपाईँको महिमा हुन्छ, मलाई तपाईँको ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस् भनेर भन्नुपर्छ। हामी बाइबलमा देख्दछौँ शमूएल राजा एउटा महान राजा थिए, परमेश्वरको एकदमै भय मान्थे है। तर शमूएल राजाले एक दिन परमेश्वरलाई प्रार्थना गर्थ्यो, प्रार्थना गर्थ्यो, प्रार्थना गर्थ्यो है। तर परमेश्वरले उसलाई म तिमीलाई के दिउँ त भन् भन्दाखेरि उसले चाहिँ रुपैयाँ पैसा धन सम्पत्ति मलाई प्रशस्त दिनुहोस् परमेश्वर भनेर प्रार्थना गरेन। उसले भन्यो, प्रभु तपाईँले मलाई यतिको ठुलो देश दिनुभएको छ, यति धेरै जनताहरू दिनुभएको छ होइन, मलाई यिनीहरूलाई शासन गर्नको लागि ज्ञान बुद्धि दिनुहोस्, ज्ञान बुद्धि दिनुहोस्, अनि म असल प्रकारको यिनीहरूको सेवा गर्न सकौँ भन्दाखेरि परमेश्वरले भन्नुभयो, तिमीले चाहिँ हैन ज्ञान बुद्धि माग्यौ, रुपैयाँपैसा धनसम्पत्ति नमागेको कारण म तिमीलाई यो कुरा पनि दिन्छु भनेर यो रुपैयाँपैसा धनसम्पत्ति धेरै कुरा दिनुभयो। अनि राजा सुलेमान, सोलोमन है, यस्तो राजा भयो कि त्यो राजा हिजो पनि त्योसँग त्यो जस्तो धनी कोही जन्मेन, अहिले पनि कोही जन्मेको छैन। त्यति वैभव, त्यति शक्तिशाली, त्यति पावरफुल राजा उसलाई बनाउनु भयो। तसर्थ प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भने हामीले चाहिँ परमेश्वरसँग संसारको मान्छे जस्तो प्रभु मलाई रुपैयाँपैसा दिनुहोस्, धनसम्पत्ति दिनुहोस् भनेर भन्ने होइन, तर हामीले परमेश्वरसँग प्रभु तपाईँलाई मलाई ज्ञान बुद्धि दिनुहोस्, तपाईँको ज्ञान तपाईँको बुद्धि नै मलाई काम लाग्छ, त्यो कुरा दिनुहोस् भनेर जब हामी माग्छौँ परमेश्वरले पक्कै पनि त्यो कुरा दिनुहुनेछ है, र त्यो धन सम्पत्ति पनि दिनुहुनेछ। जब कुनै व्यक्तिसँग ज्ञान बुद्धि हुन्छ त्यो व्यक्तिसँग धन सम्पत्ति पनि हुन्छ। तसर्थ प्रियहरू, हितोपदेश 21:17 भन्छ, सुख विलासको प्रेम गर्ने दरिद्र हुनेछ, दाखमद्य र तेललाई प्रेम गर्ने कहिले धनी हुने छैन है। सुख विलासलाई प्रेम गर्ने मान्छे कसरी धनी हुन्छ? सुख विलास प्रेम गर्ने मान्छे त मिठो मिठो खाउँ, कहाँ धेरै सुतौँ, आराम ऐसआराम मात्र गरौँ भन्ने बसेको हुन्छ नि, अनि ऊ धनी हुँदैन। उसले परिश्रम गर्दैन, उसले मिहिनेत गर्दैन, उसले काम गर्दैन। त्यसै गरी दाखमद्य र तेललाई प्रेम गर्ने, दाखमद्य भनेको है त्यो पेय पदार्थ धेरै खाने मानिस, साथसाथै धेरै धेरै मिठो मसिनोको लागि तेल युज गर्ने, अर्थात् त्यस्तो मानिस पनि धनी हुन सक्दैन। तसर्थ प्रियहरू, रुपैयाँपैसा है कसरी कमाउने होला, कसरी रुपैयाँपैसा झ्याप पार्ने होला भनेर हामीले त्यो सानो बुद्धि लाउनु हुँदैन। हामीले त निरन्तर प्रार्थना गर्नुपर्छ प्रभुलाई, प्रभु मलाई ज्ञान बुद्धि दिनुहोस्, म तपाईँको ज्ञान बुद्धि तपाईँको वचनले भन्नुहोस्, तपाईँको पवित्र आत्माले भन्नुहोस् भनेर हामीले भन्नुपर्छ। र जब हाम्रो आवश्यकता हुन्छ, जब हामीलाई अभाव हुन्छ, परमेश्वरले हामीलाई त्यो रुपैयाँपैसा पनि दिनुहुन्छ, त्यो धन सम्पत्ति पनि दिनुहुन्छ र हामीलाई कुनै अभावमा राख्नुहुन्न। अन्तमा तपाईँहरूको बिचमा जसरी बाइबलमा एउटा उदाहरण छ, त्यो भँगेरा, त्यो चराचुरुङ्गी है, त्यो बगैँचाको लिली फुलले रुपैयाँपैसा मागेको हुँदैन, तर परमेश्वरले उसलाई खुवाउनुहुन्छ, परमेश्वरले उसलाई पहिर्याउनुहुन्छ होइन। तर त्यस्तै हामीले पनि परमेश्वरबाट यही कुरा अपेक्षा गर्नुपर्छ। रात दिन रुपैयाँपैसा रुपैयाँपैसा भन्दाखेरि पुग्दैन, तर हामीलाई परमेश्वरले जे दिनुभएको छ त्यसमा सन्तुष्ट भएर परमेश्वरको सेवा गर्नुपर्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यो वचन यतिकै राख्छु। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
कस्तो यो?